मेरो दुईजना कलाकारहरू हुनुहुन्छ, उहाँहरूलाई म आफ्नो परिचय दिन, त्यसपछि फिल्मको बारे बोलिदिन आग्रह गर्छु। तपाईँको नाम?
मेरो नाम चाहिँ रमेश गुरुङ पर्यो।
रावण भन्नु न, परिचय, एड्रेस।
मेरो नाम रमेश गुरुङ। मेरो बस्ने ठेगाना तपाईँको राभुङला, साउथ सिक्किम। अनि अरू के सोध्नु छ?
फिल्मको विषयमा भनिदिनुहोस् न, के रोल छ तपाईँको?
मेरो यो फिल्ममा चाहिँ तपाईँको लामाको रोल छ। अनि लामाको रोल अब निभाउँदैछु। अनि पहिलोचोटि खेलेको हुनाले गर्दा अलिकति आफूलाई कस्तो कस्तो लागिरहेको छ र पनि मजा आइरहेको छ है। अनि यो फिल्म जति सक्दो आउँदो दिनमा राम्रै भएर जान्छ जस्तो लागेको छ है। अनि सबै महानुभावहरूले है, पब्लिकहरूले, सिक्किमको जति पनि महानुभावहरूले यो फिल्म हेरिदिनु हुने हुन्छ भन्ने आशा छ र एकदमै मन पराइदिनुहुन्छ भन्ने मलाई धेरै धेरै आशा छ है।
डाइरेक्टरको विषयमा भनिदिनुहोस् त, नेपालबाट आएको डाइरेक्टर।
डाइरेक्टर उहाँ नेपालबाट आउनु भएको छ है, हाम्रो सोल्टीज्यू एकदम राम्रो हुनुहुन्छ। उहाँले अब फिल्मको विषयमा एकदम राम्रो राम्रो कथाहरू लेखेर आउनु भएको रहेछ र त्यसमा अचानक हामीले खेल्नु पाउँदाखेरि एकदम खुसी लाग्यौँ है।
कतिको तपाईँहरूलाई अभिनय सिकाउनु भयो उहाँले?
उहाँले अब त्यो जुन चाहिँ अभिनयको विषयमा त हामीलाई त केही एबिसिडी पनि याद थिएन र पनि उहाँले अब जोडतोड गरेर हामीलाई अब सिकाउनु भयो र फिल्ममा अगाडि बढाउनु भयो र फिल्म पनि राम्रै भयो जस्तो लाग्दछ है। उहाँले अब जति उहाँकोमा भएको कलाहरू, जति पनि ट्यालेन्टहरू हामीलाई सिकाउनु भयो र अगाडि बढाउनु भयो र त्यसमा हामी एकदम खुसी छौँ उहाँसँग है। उहाँपट्टि एकदम हामी धन्यवादी पनि छौँ साथसाथै। अनि सिक्किम लभ अहिले अब फिल्म बनिसक्दैछौँ, बनिसकिसकेको छ र अब बनिसकेपछि हाम्रो सिक्किमको जति पनि फिल्मको प्रेमीहरू हुनुहुन्छ, उहाँले हेर्दा चाहिँ एकदम मन पराउनुहुन्छ भन्ने चाहिँ हामीलाई एकदम आशा नै छ।
उहाँलाई दिनुहोस् न। हजुरको परिचय दिनुहोस् पहिले।
धन्यवाद। म टलदास राई है, म लेक्सेप निवासी है, बर्फुङ कन्स्टिट्युएन्सीबाट म बिलङ गर्छु है। र म चाहिँ फर्स्ट अफ अल चाहिँ म हाम्रो जो नेपालबाट आउनुभएको हाम्रो डाइरेक्टर सर हुनुहुन्छ, गुरुङ सोल्टी भनेर उहाँलाई चिनिन्छ है। उहाँको फेसबुक पेजमा उहाँ त्यही हुनुहुन्छ र उहाँलाई म एकदमै thank you भन्न चाहन्छु। किन भन्दाखेरि अब हामी एकदमै यो तपाईँको फिल्मी जगतमा हामी एकदम जिरो भएको मान्छेलाई पनि उहाँले एउटा हामीलाई अवसर दिनुभएको छ, अपर्च्युनिटी दिनुभएको छ। उहाँलाई म thank you भन्न चाहन्छु। र यो अहिले हामीले जुन चाहिँ गर्दै गरेको एउटा फिल्म चाहिँ सिक्किम लभ भन्ने नाम छ है। र यो फिल्म चाहिँ हजुर, मेरो चाहिँ एउटा माइतीको रोल छ र म एउटा माइती भएकोले गर्दाखेरि मैले कस्तो खालको मैले रोल गर्नु परेको छ भन्दाखेरि मैले अब समाजमा केही सुधार ल्याउन सक्छु कि भन्ने मैले पूर्ण कोसिस गरेको छु।
तपाईँको क्यारेक्टर के छ?
र अब
तपाईँ अनुसारको चरित्र पाउनुभयो तपाईँले?
हजुर, एकदमै मैले सोचे अनुसारै मैले आफ्नो क्यारेक्टर भनौँ है अथवा रोल पाएको छु र म एकदमै हाम्रो डाइरेक्टर सरलाई म एकदम thank you भन्न चाहन्छु। र साथसाथै म हाम्रो राजकुमार जो फिल्म प्रड्युसर हुनुहुन्छ है, उहाँलाई पनि म thank you भन्न चाहन्छु। किनभने उहाँको सोच विचारले गर्दाखेरि, उहाँ दुईजनाको सोच मिल्नुले गर्दाखेरि आज सिक्किममा यसरी है अब धेरैजना हाम्रो यहाँ एक्टर एक्ट्रेसहरूले अवसर पाएको छ। किन भन्दाखेरि उहाँहरूकोमा ट्यालेन्ट त थियो होला सायद है, तर उहाँहरू जस्तै हाम्रो गुरुङ सोल्टी नहुनु भएको भए, राजज्यू नहुनु भएको भए चाहिँ सायद उहाँहरूले आफ्नो ट्यालेन्टलाई सो गर्ने कुनै अवसर पाउँथेन जस्तो मैले देखेर म एकदमै खुसी छु कि सिक्किममा लुकेको ट्यालेन्टहरूलाई चाहिँ एउटा प्लेटफर्म पाएको छ, जग्गा पाएको छ जस्तो मलाई लागेको छ।
केही भन्न चाहनुहुन्छ अन्तिममा?
धन्यवाद। अन्तिममा म यही भन्न चाहन्छु कि यो अब चाँडोभन्दा चाँडो रिलिज हुने मुभी है यो सिक्किम लभ, तपाईँहरू सम्पूर्णले है सिक्किमदेखि बाहिर जो जति पनि हुनुहुन्छ फिल्म लभर भनौँ है, मुभीलाई रुचाउनु हुने महानुभावहरूले यो फिल्मलाई हेरेर अवश्य नै मन पराइदिनुहुन्छ भने हाम्रो यो सानो कोसिसलाई तपाईँहरूको साथ सपोर्टले माथिल्लो स्तरसम्म पुर्याउँछ भन्ने आशा राखेको छौँ। धन्यवाद।